यो हो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला भनेर चिनिने रुकुम पूर्वमा रहेको सुन्दह, जहाँको स्वच्छ हावा र शीतल पानीले पर्यटकको पर्खाइमा बसिरहेको पनि हामीले अनुभव गर्न सकिन्छ। योभन्दा पहिलो एपिसोडमा हामी चाहिँ सुन्दह कहाँमा जाने, कसरी जाने भनेर हामीले देखाइरहेको थियौँ भने आजको एपिसोडमा भने सुन्दह पुगिसकेपछि कहाँ बस्ने, कसरी बस्ने भन्ने कुरा हामीले हाम्रो भिडियोमा देखाउनेछौँ। र सुन्दहमा हाम्रो ड्रोन क्र्यास भइसकेपछि हामी निकाला जाँदाखेरिको एउटा चिसो अनुभव पनि तपाईँ समक्ष हामीले सेयर गर्नेछौँ भने अन्तमा साथीभाइसँग रमाइलो गर्दै यस सुन्दहबाट हामी बिदा लिनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। Visit Nepal with Shyam.
Hello guys, good morning. आज हाम्रो यात्राको सातौँ दिन बिहान भएको छ र हामी बसेको स्थान छ कुछ यस्तो ठाउँ। साथीहरू सुतेको थियो यो गुफामा र हामी चाहिँ यहाँ नअटेर हामी चाहिँ यहाँबाट थोरै बाहिर यता टेन्टमा सुतेको थियौँ। गुफामा सुतेको हालत त ठिकै होला, तर हाम्रो हालत ठिक छैन आज, किन यहाँ चिसो यति छ, चिसो यति छ भनेर साधै नै छैन। ओहो my God, उता बिहान बिहान कता कता क्षितिजतिर घाम निक्लिन लागेको हामीले देखिरहेको छौँ भने यतातिर यता डाँडातिर अलिअलि घाम लागिसकेको छ। ओ हामी बस्नेमा त अझै घाम लाग्छ छैन। माथि चन्द्रमा पनि देखिरहेको छ गाइज। ओ जाडो भयो, घुसौँ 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 भित्र घुसौँ। छिटो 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 छिटो, जा गइहाल्नु गइहाल्नु। गाइज हामीले अब पानी तताउनुको लागि भनेर यसरी भाँडा खोलेर हेरेको त हिजो राति तताउनु ल्याएको पानी त जमेर आइस भइसकेको छ। हिजै तताउनु ल्याएको, हिजो लाइटर नबोलेर नतताएको, आज बिहान लाइटर ल्याएर तताउँछु भनेको त भरे। ओट यस्तो हरिवियोग चाहिँ साथीभाइ हो हाम्रो। यता छ सरहरू, सिरी सर यता सिरी महाराज सेन्साको एउटा आँखा ढाकेर बसेको छ यार।
हेलो, ल म सुत्दैछु है, अब उठ्ने हो, पानी खाएर मात्रै।
ल ठिक छ, मजा आउँछ होला यस्तो छुनेर यार। गाछ हेर्नु त, जमेको पानी रुखको जमेर आइस भएछ। ओ हात काट्दाखेरि पनि यति दुख्दैन होला, यति दुखेछ कसम।
गाइस अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो माइनस टेम्परेचर छ यहाँ होइन, जसले गर्दा यहाँ बगिरहेको पानी पनि यहाँ पुरा फ्रिज भइसकेको छ। र यस्तो अवस्थामा पनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो सुन्दहको भिडियो देखाउनको लागि हामी अगाडि बढिरहेका छौँ। सबै साथीहरू चाहिँ हामीलाई चाहिँ छोडेर अगाडि गइसकेको छ। ऊ माथि शिर छ अनि म पछि भिडियो खिच्दै आएको कारण थोरै ढिलो भइसकेको छ, तर नआत्तिनु होला, म तपाईँलाई सुन्दहको पुरा भिडियो देखाउनेछु आज होइन। हामी आज घरबाट निक्लेको चाहिँ 7 दिन भइसकेको छ र यो सुन्दहको यात्रामा मात्रै हिँडेको पनि आज 3.5 दिन भयो। 3 दिन पुरै हिँड्दै आएको र आज बिहानबाट हिँडेछौँ। अझै हामी सुन्दह पुग्न सकिरहेको छैन र सुन्दहमा गइसकेपछि त्यहाँको भिडियो तपाईँ हामीले देखाउने नै छौँ। हामीसँग यो भिडियोमा बनिरहनु होला है त गाइस। ल हस्
गाइस यो हो सुन्दहको फर्स्ट लुक। यो जुन खोला बगेर आइरहेको छ यो सुन्दहको खोला हो, यो बगेर आएको। अनि यो पहाडको फेदमा यो वालबार उतापट्टि सुन्दह छ, जो म चाहिँ हेर्नको लागि एकदम आतुर छु भने तपाईँलाई देखाउनको लागि पनि त्यति नै आतुर छु। अब पुग्न लागिसकेको छु, टेन्सन नलिनु। अब म तपाईँलाई देखाउँछु सुन्दह। वाह, कसरी घुमेर बसेको हेर्नु यो पिच, अजिब गरेर घुमेछ। वाह वाह, ओ गाइज यो सुन्दह आउँदैछ। ए अहिले त घाम पनि लाग्छ डाँडामा, अझै यो बादल फाटिदियो भने पुरा क्लियर आउँछ क्या। यस्तो जाडो भएको थियो, यस्तो जाडो भएको थियो कसम से। जब लोकेसनमा आएँ नि राम राम ढाँटेको होइन, जाडो गायब, मन्तर जाडो। त्यो सबै एक्साइटिङ त होला। ए सुन्दह ए म आइपुगेँ। ओ यस्तो हिजो भयङ्कर पानी परेर हामी चाहिँ आउन नसकेको, तर आज हेर फाइदा त्यसको, पुरा आइस हेर, अझै अझै राम्ररी आइस परेन, अझै राम्ररी पानी परेको भए अझै भयङ्कर तरिकाले आइस आउँथ्यो यार। यस्तो जाडो भएको थियो यार, घाम पनि लाग्यो, अनि यो ठाउँमा आएर पनि होला पुरा न्यानो। त्यही हो हेर लुक्स, फर्स्ट लुक सुन्दहको। यो हो सुन्दह, जसलाई भेट्नको लागि हामी रेगुलर आज साह्रै 3 दिन हिँडेर आएछौँ अनि बल्ल यो ठाउँमा आइपुगेछौँ। निकै हाइटमा रहेको र बाटो पनि निकै नै दुःख भएका कारणले यहाँ चाहिँ जो पाइ त्यो चाहिँ सितिमिति आउँदैन, त्यही भएर यसलाई चाहिँ सङ्घर्षको यात्रा पनि भन्न सकिन्छ। हो आइपुग्यो है गाई, सुन्दह आइपुग्यो। गाई चाहिँ त पानी पानी रहेछ, अलि यताबाट जानुपर्ने भयो। गर्न पनि कुत्तेको तर दुःख गरेर साह्रै 3 दिन लगाएर हिँडेर आएको हो यार, खुसी त लाग्छ। ओहो हाइट, म चाहिँ यहाँ एक्साइटिङमा अलिकति पानी पानी भएको आइछु कि, यता जानु पऱ्यो। ओह हेर यो भ्यू, चारैतिर गयो भ्यू मैले देखाएको
गाइज हेर्नुहोस् है सुन्दा, यो सुन्दा छैन त के हार्ने, नाम सुन्दा भएपछि सुन्दा जस्तै मान्नु पऱ्यो।
यही हो।
खतरा छ तर अझै माथिबाट अझै अर्को पनि
सर कुन हिमाल हो यो? हो यो
यो नै राक्सी हिमाल भन्छ सर।
राक्से, अनि उयो
यो चाहिँ थाहा भएन है सर, यो पनि थाहा भएन सर।
हो, अनि यो यहाँको मेन हिमाल यो त्यसो भए राक्से।
त्यही हो।
यहाँ जम्प गर्ने होइन,
सो गाइस, राक्से हिमालको फेदमा रहेको सुन्दहको भिडियो तपाईँलाई मैले देखाइरहेको छु।
एकदम डल भयो कि।
सुन्दहको मिडियममा रहेको यो बिचमा यो टाकुरा जस्तो रहेछ, जसमाथि बसेर चाहिँ हामीले चाहिँ यहाँमाथि उभिएर सुन्दहको एकदम मजाले चारैतर्फको भ्यू हेर्न सकिँदो रहेछ। वाउ, यो त मैले अघि नदेखेको छ गाइस, तपाईँलाई पनि देखाउँदैछु। हेर्नु वाइट यता बरफ जमेछ, म साफ गरिदिन्छु
पनि छ सर,
हो।
पनि छ सर एउटा सर।
ए हैछ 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 गाइस, यो के को टाउको हो यो खास?
नावर।
नाउर? ए यसैको कि यहाँ खोजी गर्दै हिँडेको गाइस त चिप्लिएर लोट्न डर छ, त्यही भएर पनि म छेउछेउ बाहिर गएर तपाईँलाई। यहाँ रहेछ अर्को एउटा नाउरको टाउको, यो चाहिँ रिसेन्टली लगाए जस्तो छ, बालसाल पनि सबै छ। ए है, यो चाहिँ पूजा गर्दो रहेछ यहाँ सायद। ए हेर्नु त, यो एन्टीलाइट भएर अलिकति नदेखेको होला होइन। यहाँ चाहिँ पुरा आइसकेको छ। तर यति खुसी मनाउनु पर्छ कि हामी यहाँ आउने बेलामा चाहिँ आज चाहिँ घाम लगाइदियो, सबैभन्दा ठुलो कुरो।
होइन, घाम लाग्दैन, यो हिउँ सब यहाँ जान्छ सर, भित्र सबै यहाँ देखिन्छ यो।
ओइ
यहीँबाट बाई गरौँ।
बुढी हे भगवान्,
सर अलि उता लगेर चाहिँ माथि हिमाल देख्ने रहेछ
म मलाई उतिर जान्छु। ल ल सर, ल उता फर्किन्छ, ल किन ल
बाई गरौँ
उता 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 हेरौँ सर।
ल है ल
सर।
होम डाउन भाइ
तपाईँले उ गरिदिने कि तपाईँ जानु, तपाईँले गरिदिनु क्या।
हुन्न के दाइ यार, हुन्न कि मिल्दैन अब त्यो कहाँ मिल्छ यार।
यता अलि नजिक आउनु।
यो त तपाईँहरू अलि मिल्छ क्या हो नि।
माथि उठाउनु त, माथि उठाउनु त,
गुड गुड गुड। हे भगवान्, हे भगवान्, हे भगवान् आइदिनुहोस्।
हे भगवान्, अब त सकेन, अब त सकेन, खतम भयो यार। त्यहाँ त सम्भवै छैन सर, त्यहाँ जान सकिन्न सर त्यहाँ। अब
के भन्ने हो यार।
धीरे धीरे खिचिहाल्नु नसुन्नु म भन्छु है।
मोजा निकाल्नु न मोजा।
होइन जानु, त्यो अलिक खुट्टा खुट्टा काट्नु, खुट्टा अलिक सिधै जानु त, अलिक अगाडि जानु है।
होइन, मोजा चिप्लिने त्यो निलो भएको
होइन यो म गएर निकालिदिन्छु जस्तो लाग्छ, अलिक अगाडि जानु।
सर। सर सकिन्न सर, त्यहाँदेखि
होइन राइट ह्यान्ड जानु, right hand, right hand, right hand, right hand जानु। यता
सकिन सकिन सकिन।
सकिन्न सर।
छ्या त यार।
होइन, ठिक छ, पौडी खेल्नुभयो कि भएन?
कहाँ सकिला सर?
भयो, टेक्नु टेक्नु खुट्टा। दौडिनु दौडिनु
कहाँ सकिन्छ यार,
दौडिनु क्या होइन,
आउनु आउनु त, आउनु आउनु छिटो।
अब त न्यानो जानु।
सक्नु भएन क्या यार,
कहाँ सकिन्छ यार,
म गइदिउँ।
बाटो नभन्नु न यार, यहाँ यस्तो यार।
नसकिन्छ रहेछ।
आउनु न त सुन्दामा
नुहाइयो
उफ्रिनु उफ्रिनु उफ्रिनु। यहाँ यत्रो कपडा लगाएर आएको छ यार हामी। यहाँ जान सकिन्छ दाजु, त्यो उसको बोतलहरू हुन्थ्यो भने, पानीको बोतल धेरै हुन्थ्यो भने।
अनि चिसो नसकिँदो रहेछ।
होइन यार, त्यो पहिले भनेको त यार।
अनि चिसै नभए पनि तपाईँको त्यो यहाँ चाहिँ हाई लागेर नि सकिन्न क्या, त्यो त जोर एकदम पुरै पावर चाहियो नि हिल पावर, त्यो त कहाँ सकिन्छ?
होइन, कपडा लाउनु न अब, अब चिसोले खान्छ कि।
गाइस अहिले हामी सुन्दहमा आएको थियौँ। यो सुन्दहको सम्पूर्ण भिडियो तपाईँलाई हामीले देखाउन सकेन, किनभने मैले चाहेको फुटेजहरू मेरो ड्रोनमा थियो। ड्रोन तपाईँले देखिसक्नुभएको, यसको सेन्टरभन्दा थोरै यतातिर आएर त्यो चाहिँ आज त्यहीँ चाहिँ क्र्यास भएको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ निकालेर ट्राई पनि गरेको हो, ट्राई पनि गरेँ, तर त्यो सकेन होइन। कसैले पनि नगर्नु होला, किन यस्तो चाहिँ, किनभने त्यो ड्रोन भन्दा नि मेन कुरो मान्छेको ज्यानको ठुलो माया। मेरो साथीभाइहरू सबैले मलाई नजानु नजानु भन्दा नि मलाई चाहिँ फुटेजको मायाले गर्दा एकदमै जानु मन लागेर चाहिँ ट्राई गरिराखेको थिएँ, किनभने म राम्रै खालको पौडी राम्रै खेलिराख्ने मान्छे, तर पनि यो ठाउँमा चाहिँ नसकिँदो रहेछ। एक त हाई एल्टिट्युड, अनि त्यसले चाहिँ हाम्रो यो अक्सिजन लेभल कम हुने, अनि पानी चिसो भएर एकदमै यो हाम्रो हातहरू चलाउनै नसकिँदो रहेछ कि। प्लिज ड्रोनको माया मान्नु, फुटेजको माया मान्नु, यसरी चाहिँ पानीमा चाहिँ झुकेर पनि नजानु होला। गाइस हेरे पानी हेरे कस्तो तिखो छ, यति तिखो तिखो यो, आमामामा खानेकुरा जस्तै छ त यस्तै। आमा ए गाइस हेर्दै खानेकुरा जस्तै यस्तै यता यस्तो टिपेर ओइ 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 गोदामा सामान धेरै भएर अप्ठ्यारो भयो। वाउ पानी हो, पानीको चिज त। चिनी हालेको भए फर्स्ट क्लास आइसक्रिम बरफ बन्दो रहेछ। हेरे जमेको यो, आ दुख्यो, दुख्दो रहेछ। के त नि, हेट हो चिसो। ओ
गाइस अहिले हाम्रो ड्रोन क्र्यास भइसकेपछि म तपाईँलाई चाहिँ 360 चाहिँ ड्रोन सर्टको भिडियो दिन कोसिस गरिरहेको छु। हेर्न सक्नुहुन्छ यो चारैतर्फको सुन्दहको भ्यू है। यो चाहिँ मैले 360 क्यामेरा लिएको छु, तर बाटो अलिक उब्बड खाबड भएको कारण यहाँ चाहिँ हिँड्न अलिक थोरै अप्ठ्यारो भएको छ। तर पनि म सकेसम्म यहाँको सुन्दहको सम्पूर्ण भिडियोहरू देखाउन कोसिस गर्नेछु। र आज त सम्भव भएन, हामी चाहिँ भोलि पुनः अर्को ड्रोन लिएर आउनेछौँ, किन हामीले एउटा स्टकमा एउटा ड्रोन छ हाम्रो। अब भोलि चाहिँ आउनेछौँ ड्रोन लिएर र तपाईँलाई फेरि यो सुन्दहको राम्रोसित एउटा भ्यू हामीलाई देखाउने कोसिस गर्नेछौँ है त।
अब हामीले सुन्दहको सम्पूर्ण भिडियो तपाईँलाई देखाइसकेका छौँ र अब चाहिँ हामी जाने बेला पनि भइसकेको छ। र अन्तमा जाँदा जाँदा तपाईँहरूलाई चाहिँ मैले एउटा कुरोको रिक्वेस्ट गर्न चाहेँ कि सुन्दह जस्तो ठाउँमा आएर तपाईँले चाहिँ यो चिसो पानीमा तपाईँले नुहाउने काम चाहिँ बिल्कुल नगरिदिनु होला। यसले चाहिँ तपाईँलाई हाइपोथर्मिया पनि हुनसक्छ, जसले गर्दा तपाईँलाई धेरै सिकिस्त बिरामी पनि पार्न सक्छ है। गाइस हिजो हाम्रो एउटा ड्रोन क्र्यास भइसकेको छ र आज पुनः हामी अर्को दिन हिजोको भ्यू राम्रो नभएर हामीले अर्को ड्रोन लिएर फेरि यहाँ लिनको लागि आइरहेको छौँ। हिजोको त तपाईँले लाइभ देखिसक्नुभयो हिजोको क्र्यास भएको, त्यसपछि आज हामी आएका छौँ फेरि अर्को ड्रोन लिएर। हेरौँ यहाँ कहाँसम्म हामीले यो लिन सकिन्छ।
तपाईँलाई हामीले लियो भने हामी देखाउनेछौँ फेरि हाम्रो भिडियो मार्फत। गाइस फाइनली हामी आइसकेका छौँ सुन्दहमा नेपालको राष्ट्रिय झन्डा लिएर, जो यसलाई हामीले यहाँको पिकमा यसलाई फर्फराउनेछौँ र यहीँ देखाउनेछौँ तपाईँलाई। अरे किन निक्लिँदैन यार, कसले भने निक्लिँदैन?
यसरी होइन,
यस्तो चाकल हानिदिनुपर्छ
हान्ने भने त दुख्छ यार।
कहाँ दुख्छ डल्लो बनाएर हान्नु पऱ्यो टुक्रिएर।
सुन्दर।
निक्लिँदैन यार। कहाँ हुन्छ सर यार। हेलो गाइस, अहिले भने हामीले तपाईँलाई सुन्दहको सम्पूर्ण भिडियो देखाइसकेका छौँ र अन्त्यमा यहाँबाट जाँदा जाँदा तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। यहाँसम्म तपाईँले हेरिसक्नुभयो भने मेरो च्यानललाई लाइक गर्नु, सेयर गर्नु र सब्सक्राइब गर्नु पक्का पनि नबिर्सिनु होला। र साथै जाँदा जाँदा अन्तिम पटक I miss you drone, जसले चाहिँ मलाई 6-7 वर्षसम्म साथ दिएर आज मैले चाहिँ आएर यो सुन्दहको पिकमा आएर यो सुन्दहको तालमा चाहिँ मैले यसलाई क्र्यास गरेँ। त्यसको लागि एक्सट्रिमली सरी, मैले तेरो यो ड्रोन र मेरो साथ यहीँसम्मको रहेछ। अब यो ड्रोन मलाई सायदै कहिले पनि यसको मेरो दोबारा भेट हुने छैन, केही छैन। फेरि हामी अगाडि बढ्नेछौँ र तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियो देखाउने बाचाका साथ यहाँबाट जाँदैछु। Bye bye, bye bye Sundaha.